त्रिभुवन विश्वविद्यालयको रेक्टरको कार्यालयमा दैनिक 20 देखि 60 जना विद्यार्थी समकक्षताको प्रमाणपत्रका लागि आउने गर्दछन्। स्नातक र स्नातकोत्तर तहको प्रमाणपत्रका लागि प्रति विद्यार्थी 1000 रुपैयाँ शुल्क लिइन्छ। शैक्षिक सत्रपछिको पहिलो प्रमाणपत्र लिने विद्यार्थीले भने 4000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। 2073 सालसम्म यही शुल्क क्रमशः 500 र 2000 थियो। किन एकाएक दोब्बर बनाइयो त शुल्क?
करिब 3 वर्ष पहिला यो प्रोसेसिङ चार्ज कम थियो, झन्डै आधा 50% कम थियो। पछि चाहिँ अफिस लसमा जान थाल्यो। अब दुवैतिर भत्ताहरू दिँदा, खाजा दिँदा होइन, त्यस कारणले एउटा कमिटी बनाइयो, अब यसको सोलुसन के होला। अनि त्यो कमिटीको राय हिसाबले, दिएको रायको हिसाबले चाहिँ नि त्यो इक्विभ्यालेन्सको चार्ज चाहिँ नि बढाउन गयो।
त्रिवि पदाधिकारीको यो भनाइलाई नै आधार मान्ने हो भने विद्यार्थीबाट लिएको वार्षिक 2 लाखभन्दा बढी शुल्क खाजा र भत्तामा खर्च हुने गरेको देखिन्छ, जुन शुल्क विद्यार्थीले जानी नजानी वा बाध्यतामै बुझाइरहेका छन्।
सुने अनुसार पहिला 500 लिन्थ्यो भने अहिले 1000 भनेको अलिक डबल गरेको अलिक अनइथिकलै लाग्यो मलाई चाहिँ। त्यही भएर अब यो कुरा चाहिँ अलिक चित्त बुझेन, किनभने खासै काम पनि होइन, जस्ट सिग्नेचरहरू त्यही हो जस्तो लाग्यो, म्यान पावर त्यति लाग्ने कुरा पनि होइन। त्यही भएर 1000 अलिक अनइथिकलै लाग्यो मलाई चाहिँ।
नेपालभित्रकै अन्य विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीले समेत त्रिवीको समकक्षताको प्रमाणपत्र लिनुपर्ने बाध्यकारी व्यवस्था आफैमा बहसको विषय हो। त्यसमाथि पनि कार्यालयको प्रक्रियागत खर्च समेत विद्यार्थीकै काँधमा थोपरिनु कतिसम्म न्यायसङ्गत छ? यो कुरामा सरकार गम्भीर हुनु जरुरी देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।